हेलो नमस्ते सम्पूर्णमा। ल आज मैले चाहिँ यहाँ चाहिँ तपाईहरुलाई चाहिँ नेपाली स्टाइलले चाहिँ मोमो बनाउने म तपाईहरुलाई यो तरिका र रेसिपी लिएर आएको छु। यो हेर्नुस् है, यो चाहिँ ओनियन, चप ओनियन, कोरिएन्डर, धनियाँ, स्प्रिङ ओनियन अनि यो चाहिँ जिन्जर गार्लिक है। र यसरी यो अघि नै मैले ओनियन चप गरेर राखेको छु। र तपाईहरुले चाहिँ अनि यो मासु चाहिँ अनि 4 प्याकेट गरेर मैले चाहिँ 4 प्याकेटको चाहिँ एउटा प्याकेटको लागि चाहिँ एउटा ओनियन गरेर चाहिँ 4वटा ओनियन चाहिँ चप गरेर राखेको छु। र मैले यसरी यसमा चाहिँ मिक्स गर्छु। अब यसलाई सबै मिक्स गरेर यो चाहिँ मासुलाई चाहिँ किमा चाहिँ रेडिमेड हो, यो चाहिँ यसरी आउँछ बनाएर अलरेडी जोखेर किमा गरेर जोखेर अनि यसरी प्याकेटमा आउँछ। यो चाहिँ तपाईहरुले जेको किमा लिन पनि सक्नुहुन्छ है। तपाईहरुले चिकनको, पोर्क, बिफ, मटन जेको लिँदा नि हुन्छ, जेको बनाए नि हुन्छ। यसरी गरेर चाहिँ तपाईँहरूले चाहिँ यो भयो। अनि त्यसपछि नुन यो 1 स्पुन अनि 2 स्पुन टेबल स्पुन नुन है यो चाहिँ। अनि यसमा चाहिँ तपाईको चाहिँ अनि अलिकति यो चाहिँ अजिनोमोटो टेस्टिङ पाउडर ठिक्क अड्कालेर है, धेरै होइन। तपाईहरुले यो चाहिँ अप्सन है, तपाईहरुले हाले नि हुन्छ नहाले नि हुन्छ। यो चाहिँ मोमो मसला, यो चाहिँ तपाईहरुले चाहिँ 1 स्पुन 2 स्पुन 2 स्पुन हाले चाहिँ पुग्छ। अनि सोय सस, यो चाहिँ प्रिमियम सोय सस है यो चाहिँ। यसमा पनि तपाईहरुले चाहिँ अघि नुन हालिसकेछ हैन, यसलाई चाहिँ 1 स्पुन 2 स्पुन हाले पुग्छ। स्पुन। अनि यो चाहिँ के अरे तपाईहरुलाई कस्तो लाग्छ भने यो सिसेमी ओइल हो। यो चाहिँ सिसेमी ओइल चाहिँ तपाईहरुले हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ है, यो पनि अप्सन हो तपाईहरुलाई। 1 स्पुन 2 स्पुन सिसेमी ओइल। र अनि तपाईहरुले चाहिँ यो vegetable oil 1 spoon 2 spoon 3 spoon 4 spoon, 4 चम्चा यो टेबल स्पुन, किनकि 4 प्याकेट छ नि त हाम्रो, त्यही भएर गरेर है तपाईहरु चाहिँ यसलाई चाहिँ मिक्स गर्ने।
गरेर अझै तपाईँहरूलाई चाहिँ के अरे लागेन भने चाहिँ मोमो मसला, सोया सस र तपाईँहरूले चाहिँ सिसेमी ओइल हाल्नुभयो भने चाहिँ हाल्न सक्नुहुन्छ है, आफ्नो अनुसार टेस्ट अनुसारको। तर सिसेमी ओइल चाहिँ मैले चाहिँ प्रायः युज गर्छु है मोमो बनाउँदाखेरि, त्यसको स्मेल अर्कै आउँछ होइन। र तपाईँहरूले चाहिँ राख्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ है। सोया सस, भेजिटेबल ओइल यिनीहरू चाहिँ हाल्दा हुन्छ। सिसेमी ओइलको चाहिँ जस बास्ना अलिक मिठो आउँछ।
त्यही भएर मैले सिसेमी ओइल युज गर्छु है। ल यो रेडी भयो। अब चाहिँ यो चाहिँ अनि तपाईँको चाहिँ यो चाहिँ रेडिमेड आउँछ। यो चाहिँ पिठो चाहिँ यसरी हङकङमा चाहिँ यसरी रेडिमेड आउँछ, तपाईँहरूले बनाउनु पर्दैन। योलाई चाहिँ अहिले बनाउने कसरी अनि म तपाईँहरूलाई देखाउँछु है। ल अब नियरली 3 क्यारेट चाहिँ रेडी होला। अब चाहिँ ल रेडी भयो। 1 क्यारेट, 2 क्यारेट, 3 क्यारेट, ल रेडी भयो। 3 क्यारेट रेडी भयो है। एउटा एउटा, दुईवटा, तिनवटा, 3 क्यारेट रेडी है। अब चाहिँ यो चाहिँ पकाउँछु र तपाईँहरूलाई चाहिँ म देखाउँछु है अहिले है। पाकिसकेपछि चाहिँ र कस्तो हुन्छ र यसको टेस्ट म तपाईँहरूलाई बताउँछु है। ल अब चाहिँ पाक्यो है यो चाहिँ। ल अन्त पाकेपछि यस्तो चिल्लो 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 हुन्छ माथि है। ल अब मोमो रेडी भयो है। अब चाहिँ खानको लागि रेडी। वाउ, कस्तो तातो। ल साथीहरू मोमो ट्राई गरेँ है अब है। ल टेस्ट कस्तो छ टेस्ट गरेर म तपाईँहरूलाई भन्छु है। वा चटनी झन् एकदम मिठो, बुढीले बनाएको चटनी दामी भएछ। यो सिसेमी ओइल हालेको एकदम डिफ्रेन्ट टेस्ट आएको छ, यसको स्मेलै हुन्छ। लामै अब टेस्ट।